1 करोड 30 लाखको घरलाई 14वटा इन्स्टलमेन्ट बुझाएर बनाउन सकिन्छ। हजुर, सही सुन्नुभयो। अब तपाईँले step by step installment system मार्फत पेमेन्ट गर्न सक्नुहुन्छ। घरको काम जति अगाडि बढ्छ, त्यही अनुसारले पेमेन्ट गर्दा भयो। सबैभन्दा पहिलो इन्स्टलमेन्टमा एडभान्स पेमेन्टका लागि 10% अर्थात् 12,84,630 बुझाउन सक्नुहुन्छ। सेकेन्ड इन्स्टलमेन्टमा सिमेन्ट र रिबारका लागि एडभान्स अर्थात् 8%, 10,27,704 बुझाउन सक्नुहुन्छ। थर्ड इन्स्टलमेन्टमा फुटिङको लागि 8% अर्थात् 10,27,704 बुझाउन सक्नुहुन्छ। फोर्थ इन्स्टलमेन्टमा डिपिसीका लागि 8% अर्थात् 10,27,704 बुझाउन सक्नुहुन्छ। फिफ्थ इन्स्टलमेन्टमा ग्राउन्ड फ्लोर वालका लागि 8% अर्थात् 10,27,704 बुझाउन सक्नुहुन्छ। सिक्स्थ इन्स्टलमेन्टमा ग्राउन्ड फ्लोर स्ल्याबका लागि 8% अर्थात् 10,27,704 बुझाउन सक्नुहुन्छ। सेभेन्थ इन्स्टलमेन्टमा फर्स्ट फ्लोर वालका लागि 6%, 7,70,778 बुझाउन सक्नुहुन्छ। एट्थ इन्स्टलमेन्टमा फर्स्ट फ्लोर स्ल्याबका लागि 6%, 7,70,778 बुझाउन सक्नुहुन्छ। नाइन्थ इन्स्टलमेन्टमा सेकेन्ड फ्लोर वालका लागि 6%, 7,70,778। 10th इन्स्टलमेन्टमा सेकेन्ड फ्लोर स्ल्याबका लागि 6%, 7,70,778। 11th इन्स्टलमेन्टमा टप फ्लोर वालका लागि 5%, 6,42,315 बुझाउन सक्नुहुन्छ। 12th इन्स्टलमेन्टमा टप फ्लोर स्ल्याबका लागि 5%, 6,42,315 बुझाउन सक्नुहुन्छ। त्यस्तै गरी 13th इन्स्टलमेन्टमा फिनिसिङ फेज ए का लागि 8%, 10,27,704 बुझाउन सक्नुहुन्छ र लास्ट इन्स्टलमेन्ट अर्थात् 14th इन्स्टलमेन्टमा हजुरहरूले फिनिसिङ फेज बी का लागि 8% अर्थात् 10,27,704 बुझाउन सक्नुहुन्छ।